अनि जाँच लिनेको नि अनुहार हेरौँ नि त हामी चाहिँ कस्तो लिने के लिने होइन। अनि पार्टीको मान्छे छ भने चाहिँ ओके भन्ने रहेछ भने होइन भन्ने। प्रेस काउन्सिलमै पनि औँठा छापे आयो भने के गर्ने? एसएलसी पास नभए कति छन्? सरकारको गुणगान गाएन र उल्टो चाहिँ गाली गलोज आयो भनेर उनीहरूलाई चोट पुगेको छ। यो फ्याक्ट चाहिँ यो हो। यो नयाँ व्यवस्थाको प्रस्तावित नयाँ व्यवस्थाबाट परीक्षण लिन पर्ने, पत्रकार बन्नको लागि परीक्षा दिएर उत्तीर्ण हुनुपर्ने भन्ने प्रावधान राखेको छ। यो हाम्रो संविधानको मर्म र भावना विपरीत हो। कारण के भने अरू मुलुकसित दाँच्नै मिल्दैन, किन प्रस्तावनामा नै पूर्ण पत्रकारिता भनेर उल्लेख गर्ने विश्वको एकमात्र संविधान हाम्रो मात्र हो प्रस्तावनामा नै। अब प्रस्तावना त त्यो संशोधन त्यसै हुने होइन नि, त्यो त होइन। अरू प्रावधानमा भए हुन्थ्यो। जस्तै अमेरिकामा 1787मा संविधान बन्यो, तर त्यहाँ प्रेसलाई केही उल्लेख गर्नु पर्यो भनेर 4 वर्षपछि फर्स्ट एमेन्डमेन्ट भनेर 1791मा freedom of the press will not be abridged भने कम्प्रोमाइज गरिँदैन भनेको थियो। यहाँ त अब प्रस्तावनामा यस्तो उल्लेख गर्दाखेरि विशेष प्राथमिकता दिनुपर्छ पत्रकारिता क्षेत्रलाई। पत्रकारिता क्षेत्र भने अभिव्यक्तिको स्वतन्त्रताको उच्चतम तह हो त्यो, उच्चतम। किन विभिन्न विचारहरूको प्लेटफर्म हो नि त पत्रकारिता भन्ने क्षेत्र त। अब त्यस्तो अवस्थामा यो परीक्षा राख्नु बेकार। अब यहाँ चाहिँ कालो कोट लाउँदैमा सबै त्यसको स्पिरिट बुझिन्छ भनेर होइन, वरिष्ठ अधिवक्ताहरूले भन्दैमा मान्न पर्दैन, त्यो होइन। त्यो उहाँहरूको कि अज्ञानताको कारणले कि पूर्वाग्रहको कारणले बार एसोसिएसनले गर्यो भनेर हुँदैन। बार एसोसिएसन त भनौँ नै भन्यो भने कोर्टहरूमा जान्छन्, कोर्ट त सरकारी निकाय भयो नि त, केही सम्बन्ध भयो नि त। हाम्रो त अब पब्लिकली सरकारी कर्मचारीहरू, सरकारमा रहेका पदाधिकारीहरू उनीहरूले नि पढ्छन्, अरूले नि पढ्छन्, आफ्नो विचार हो। टुन्डीखेलमा पनि हामी पत्रकारिता गर्न सक्छौँ, अन्त पनि सक्छौँ। खालि यदि सरकारले नियुक्त गरेको निकायलाई त्यो पत्रकारिता लागेन भने विज्ञापन आउँदैन, त्यति हो। भने प्रेस काउन्सिलले क्याटेगोराइज गरेन भने विज्ञापन आउँदैन, सरकारी विज्ञापन निजी क्षेत्रले त दिन पाउँछ। अब अहिले चाहिँ के देखियो भने परीक्षाले हुनैपर्छ भन्ने होइन एक। दोस्रो कुरो, विनोद चौधरी के एमबिए गरेका छन्, अरबपति छन्, खेतानले के कलेज पास गरेका छन्, अरू त मैले भन्नै परेन नि। जबकि उनीहरूको सेवाबाट आम नेपालीलाई असर पर्छ। खाद्य पदार्थ भनौँ न, एकछिन चाउचाउ भनौँ न, होइन? अनि त्यहाँ त भनेर जसरी नै वकालत गर्न सकिन्छ नि, यो कारणले असर पर्नेले उनीहरू हुन पाउँदैनन् भनेर। त्यस कारणले हामी त्यसरी जानुहुन्न, परीक्षा दिनुपर्छ भनेर। अनि सिइओ पनि यो एउटा अर्को सिइओ विभिन्न ठाउँमा बनाएका छन् कि परीक्षा दिएर भए हो त, सिइओको लागि छुट्टै परीक्षा लिने त, यसमा हुनुहुन्न। र धेरै राष्ट्रमा यस्तो परीक्षा छैन। कतिपय राष्ट्रमा आफ्नै इनिसिएटिभमा तिमी ट्रेनिङ लियो अनि मात्र दिन्छु भनेर प्राथमिकता दिएका छन्। कहिले स्पेनको एक्जाम्पल दिन्छन्, त्यहाँको पत्रकारलाई छ अरे। हामी कहिले स्पेनको एक्जाम्पल लिने, अर्को कुरा चाहियो भने अमेरिकाको लिने, फेरि अर्को चाहियो भने फ्रान्सको लिने। पहिला यहाँ नेपालमा बहुदलीय व्यवस्था नहुँदा पञ्चायतलाई गाली गर्दा पञ्चायतले विभिन्न सिस्टमको राम्रो राम्रो पक्ष समेटेको भन्थ्यो सैद्धान्तिक रूपमा। अनि के भन्थ्यो भने सबैको राम्रो कुरा लियो भने ऊँट बन्छ भन्थ्यो। अहिले पनि यस्तै उदाहरण नदिउँ, त्यसो छ। त्यसैले यो परीक्षा राख्नु सरासर गलत हो। दोस्रो, प्रेस काउन्सिलमै पनि औँठा छापे आयो भने के गर्ने? एसएलसी पास नभएको कति छन्, बिए पास नभएको क वर्गका सम्पादकहरू छन् यहाँ अहिले नै छन्, होइन? त्यो अवस्थामा अब उनीहरूले परीक्षा लिने, परीक्षा सञ्चालक त उनीहरू नै भए नि त, उनीहरूले के बुझ्छन् भन्ने छ? त्यहाँ जो जो छन् उनीहरू तालिम प्राप्त प्राय छैनन्, हुँदैनन्। अनि यो के हो भने पञ्चायतको टाइममा एक झमेट आयो, लाइसेन्स तुरुन्त पाए, रेजिस्ट्रेसन भयो, अनि त्यो गोजीमा राखे राखे विज्ञापन आउने। अनि वैशाख गते, दसैँ तिहार, पृथ्वी जयन्ती, फागुन 7 गते, राजाको जन्मोत्सव, रानीको जन्मोत्सवमा स्वतः विज्ञापन पाउने। खल्तीमा 15-20वटा राखेका थिए उनीहरूले।
अब अहिले पनि यस्तै हुने हो, बरु रातारात पत्रकार हो हाम्रो भन्न बनाए हुन्छ। अब चाहिँ किन सबै पत्रकारले सूचनाको पास लिएकै हुँदैनन्, सबैले लिएका छैनन्। अब त हो भन्ने नाम आजैदेखि राखेको हुन्छ, भोलि काम लाग्छ। उहाँ झोलामा खोला भने जस्तै लाइसेन्स होइन हाइड्रो पावरको त्यस्तो अवस्था आउँछ। यस्तो गर्नु दिनु नहुने हो, पत्रकार क्षेत्रले यसो गर्नु नहुने हो। अनि सम्बन्धित रेडियो, टेलिभिजन, अखबार, छापा अनि अनलाइन पोर्टल्सहरू होला, उनीहरूले आफ्नो निर्णयअनुसार परीक्षा लिने नलिने। आम पब्लिकमा क्वालिटी छैन भने पढ्दैन, सुन्दैन, हेर्दैन। स्तर छ भने गर्छ, विज्ञापनदाताले पनि स्तर अनुसारको विज्ञापन दिन्छ। अनि सरकारले चाहिँ प्रेस काउन्सिलले यो काम लाग्दैन भने पनि नगरौँला। मैले अहिले पढेको छु नि प्रेस काउन्सिलकै मेम्बरहरूको अखबार, म आफू त पैसा तिरेर पढ्छु, जहिले पनि यहाँ फोल्ड गर्नै पाइँदैन, के अरे फोल्ड गर्नै पर्ने बाध्य भएर कहिले यतातिर फर्किया हुन्छ, कहिले यतातिर, कहिले छुट्टै छुट्टै पेज आउँछ, अक्षर पढ्न सकिँदैन। अनि उनीहरू चाहिँ ए क वर्ग क प्लस पनि हालेका छन्, अब भोलिपर्सि दुईवटा प्लस आउने होला, त्यो बेठिक हो त्यो चाहिँ। यस्तो ठाउँमा र पटक पटक हुबहु सामग्री राखेर विभिन्न अखबार चलाउँदाखेरि पनि मन्त्रालयको फोर्समा तिनीहरूलाई फेरि क्याटेगोराइजै गरे गुनासो त किशोर श्रेष्ठजीले 3-4 वर्ष अगाडि गर्नुभएको थियो सार्वजनिक भाषण गरेर। अब अहिले यो आउने बित्तिकै भनौँ एकछिनलाई अखबारहरूले एडिटोरियल लेखेर यसको विरोधमा गएको आज अहिले पाएको छैन, आजसम्म अहिले आज बिहानसम्म आएको छैन। अब हामीलाई असर पर्दैन के हो त भने पनि हुनसक्छ, असर पर्छ भन्ठाने पनि हुनसक्छ है, तर आएको छैन एउटा भनेपछि मौन समर्थन हो कि एउटा। अब कतिपय पत्रकारले आइसक्यो भनेपछि त यहाँ अहिले कति 12-14 हजार त कम्तीमा छन् यो आधिकारिक रूपमा, नत्र 18,000 पुगेको छ अरे विभिन्न यहाँ प्रेस सङ्गठनदेखि लिएर प्रेस युनियनदेखि लिएर महासङ्घ, पत्रकार महासङ्घको हेर्दाखेरि 18,000 छन्। अब उनीहरू त उनके हामी यो छौँ भनेर भन्लान्। त्यसैले भावी दिनमा के पर्छ भन्न सकिँदैन, गुनासो आउँछ, थिच्या थिचै हुन्छ। कतिजना त थिचेर अहिले अन्याय पर्यो अरू क्षेत्रमा, आफू पनि अन्याय पर्यो भने कसैले पिट्यो भने पनि मलाई पिट्यो भन्न जाँदैनन्। यो पनि त्यस्तै अवस्था आउन सक्छ अधिकांशले नबोल्दैपछि। त नबोल्दैमा ठिक हुँदैन नि। जस्तै उहाँ मितिको मी दीर्घ ती पनि दीर्घ लेख्यौँ भने मेजोरिटीको यही हो भनेपछि त्यही हुन्छ। अब त्यो हुन्छ त, फ्याक्ट त त्यो होइन नि त। यहाँ पनि अनि यस्तो समितिमा नै हामीले यो गरेपछि हुन्छ भन्ने भएको त्यो ज्ञान कहाँबाट हुनुहुने? मै सोध्छु नि त, उनीहरूलाई परीक्षा मै लिन्छु नि, त्यो समितिका सदस्य आउन्न, मै 10वटा प्रश्न सोध्छु, एउटा मात्र मिलाउनु नि त, ल मै सक्छु नि। त्यस्तो कुरा गरेर हुँदैन। यस्तो कुरा आएपछि छलफल गरेर विभिन्न कोणबाट विचार आएपछि अनि ढिला कि चाँडो चाहिँ फेरि त्यो सके सहमति, नसके त फेरि मेजोरिटीमै हामीले विश्वास गर्नु पर्यो। तर छलफलै नगरिकन यो गरे, यो किन आएको भने सोसियल मिडियामा, दोस्रो अनलाइन मिडियामा सरकारको गुणगान गाएन र उल्टो चाहिँ गाली गलोज आयो भनेर उनीहरूलाई चोट पुगेको छ। यो फ्याक्ट चाहिँ यो हो सरकारलाई। अनि यो पुगेपछि जेथाभावी लेख्ने, जे लेख्ने, यस्तो लेख्ने भन्ने आयो। उनीहरूलाई एउटा ज्ञान के भएन भने जस्तै अनलाइनमा के आयो भने त्यसको रियाक्सन त अरूले दिए हो, लेटर टु the editor भनेर छापामा आउने जस्तै हो होइन। पहिला त समाचारै हेर्नु पर्यो, अनि दोस्रो उसले ग्यारेन्टी लिने हो त के हो भनेर मैले अघि नै भने नि, अर्कोले खोले हो उसैको कुरो हो त्यो चाहिँ होइन। अनि फ्रिडम अफ एक्सप्रेसन भनिसकेपछि यो पनि एउटा एक्सप्रेसन हो, सरकारको केही इन्भल्भमेन्टै होइन, उहाँ उनीहरूले गर्ने हो। अनि यो गर्नुपर्छ, यो असर पर्छ भन्ने होइन, असर पर्छ भने कानुन बनाऊ, अरू कानुन होइन। अनि मानहानि भयो भने उसले दण्डनीय हुन्छ, उसैले तिर्छ दण्ड, अथवा जेल जान्छ भने ऊ जान्छ। यताबाट हामीले परीक्षा भनेर जानुहुन्न, यसले स्वतः प्रोफेसनलिजम बढ्नेवाला छैन, बढ्दा पनि बढेको हुँदैन। यसरी हेर्दै गए हुन्छ, अर्को साल हेरे हुन्छ, 3 वर्षपछि हेरे हुन्छ। म बाँचिरहेँ भने त म पनि कुरा गर्न आउँला, म बाँचिनँ भने अरू त होला नि, यहाँ चाहिँ हेरे हुन्छ। यसले केही स्तर बढ्नेवाला छैन। अनि म आफै भने नि, विनोद चौधरीले चाहिँ एमबिए गर्नु नहुने, एमबिए भन्दा बढी पढेर बसेको छ उनका कर्मचारी भएर, उनी त्यसै अरबपति हुने किन हुने भने उसको त निजी क्षेत्रका हुन्, उनले उद्योग बनाए, उनी उद्योगपति भए, ठिक छ नि भनिन्छ नि त। यो पनि त्यति कि सरकारले लगानी गरेका के हो र?
हामी अदालतमा जाने हो र कहीँ जाने हो र इन्फर्मेसन कुनै पनि नागरिकले पाउँछ होइन, फेरि इन्फर्मेसन लिन त जान्छ नि। नागरिक गर्दा तैँले परीक्षा दिस् त भन्न पाउँदैन नि अरू आम नागरिकलाई। मन्त्रालयमा गएर मलाई यो सूचना चाहियो भन्न पाउँछ कि पाउँदैन? पाउँछ नि। पत्रकारले पनि त्यही हो, खालि यो पत्रकार इन्स्टिट्युसनलाइज भयो, यो पत्रकार इन्स्टिट्युसनमा संलग्न भयो। त्यो इन्स्टिट्युसन कसले बनायो? सरकारले एक पैसा पनि दिए होइन, आफै बनायो, आफैले बनाएको हो त्यो संस्था। रेडियो होस्, टेलिभिजन होस्, अखबार। यो ज्ञान नभएको र यी मिडियाप्रति सरकारको पूर्वाग्रह गयो। अनि पाठकमा पनि उनीहरूले ज्ञान जानेनन्, उनीहरूको कमी हो त्यसमा चाहिँ। अनि यदि पाठकले कतिपय कुरा उठा होलान् अनि पत्रकारितामा झुट कुरा सम्प्रेषण भयो भने त्यो कुन हदसम्म हो त्यो त कानुनले त्यसबाट ल्याउने नि। प्रोफेसनलिजम भने त फेरि एकुरेट हुनु पऱ्यो नि, इन्फर्मेसन ठिक हुनु पऱ्यो, नभए करेक्सन गर्नु पऱ्यो होइन, नत्र त हाम्रो रिपब्लिकाको जस्तो हुन्छ। Republica in association with the New York Times भने हुन्छ। अनि न्युयोर्क टाइम्समा चाहिँ प्रत्येक दोस्रो दिन तेस्रो दिनमा करेक्सन निकाले हुन्छ लेखमा वा समाचारमा यो त्रुटि भयो भनेर। फाटो फुट्टो मात्र 4 वर्ष एकचोटि आउँछ आउँदैन, त्यस्तै तालको कुरा हुन्छ। त्यसैले यो देख्दाखेरि त परीक्षा किन नहुने भन्दाखेरि पपुलर साउन्ड होला, त्यो सैद्धान्तिक रूपमा पनि त्यो बेठिक हो, व्यावहारिक रूपमा पनि बेठिक। अब कानुन त लगाइदियो अरे, कानुन त पञ्चायत टाइममा नि त दल ब्यान गरेको थियो, त्यही व्यावहारिक हो नि भइन्जेल त त्यस्ताले व्यावहारिक भन्नु भएन नि, त्यस्तो हुनुहुन्न नि।
कारण।
भने यो लाइसेन्सिङ प्रथा धेरै डेभलपिङ के अरे डेभलप्ड सोसाइटी, डेभलप्ड डेमोक्रेसिजमा यस्तो हुँदैनन्। अनि तर कतिपय संस्थाहरूमा यो डेमोक्रेटिक इन्डस्ट्रियल स्टेट्सहरूमा चाहिँ सञ्चार गृहले खोज्छ आफैले, आफ्नै इनिसिएटिभमा खोजे ठिक छ। यहाँ विनोद चौधरीले त होइन मलाई त एमबिए चाहिन्छ, मैले नगर्दैमा हुन्छ भनेपछि त एमबिए नै लिन्छ नि, मलाई सिए चाहियो भने चाहिँ त्यो ठिक छ होइन, नत्र भने हुँदैन। अनि यहाँ एउटा शिक्षकलाई चाहिने भने हुन्छ, उनीहरूले शिक्षकलाई चाहियो न एडमा भनेर गरिरहेको हुन्छन्। शिक्षकहरूकोमा पनि दशौँ वर्ष पढाइरहेकालाई पनि तिमी चाहिँ एजुकेसनको जाँच देऊ भने हुन्छ। अहिलेकाले गरौँ नि त, तिमी अहिलेकाले जसले पढाएको छैन र गरेका छैनन् तिनीहरूले परीक्षा दिन लाउ नि त। स्कुलका टिचरहरू जसले चाहिँ एजुकेसन उहाँ आइएड वा बिएडको डिग्री सर्टिफिकेट लिएका छैनन् उनीहरूलाई अनिवार्य गरेका छ भने यहाँ पनि गरौँ नि त, ल गरौँ सबलाई परीक्षा नपढ्नेहरूलाई पहिले परीक्षा त कसैले पनि दिएको छैन नि, सबैले जाँच दिनु पऱ्यो। कान्तिपुरदेखि लिएर नागरिकदेखि लिएर अन्नपूर्ण पोस्टदेखि लिएर सबैले लिन ल। उनीहरूले नियुक्ति दिएका व्यक्तिहरू कस्ता छन् र कस्ता थिए र आज कस्ता छन् हेरे हुन्छ नि त। उनीहरूले नियुक्ति दिएका व्यक्तिहरूको पत्रकारिता कस्तो थियो र छ, नियत त त्यहाँ जान्छ, यिनीहरूको आशय त्यतातिर जान्छ, हामीले त्यहाँ हेर्ने हो। अनि दोस्रो कुरा हामीले के बुझ्छु भने यो विवाद संसारभर छ। युरोपमा त्यहाँ सर्वे, रिसेन्ट सर्वे आएको छ, 37वटा युरोपियन मुलुकहरूमा सर्वे गरेको, पब्लिकले ती मिडियालाई ट्रस्ट गर्ने 35% मात्र छ तालिम प्राप्त। हामी त यहाँ दौडेर बाउबराजुको सम्पत्ति बन्दकी राखेर त्यहीँ पढ्न जान्छौँ। अब उहाँ पढ्नेमा 35%, अमेरिकामा त अहिले 4-5 वर्ष भयो 30 देखि 32%ले मात्र ट्रस्ट गर्छ एभ्री टाइम। सिएनएन होइन, फक्स न्युज, एबिसी, यिनीहरू सबै New York times, Washington post सबको हेर्दाखेरि यति मात्र छ 30-35। यहाँ त न्युयोर्क टाइम्सले भन्यो वा सिएनएनले भनेपछि त 100% हामीलाई त सिएनएनले ल man of the year or woman of the year or person of the year चाहिँ हामी पछि पछि लागिरहेको हुन्छौँ। उसले कुन बेला कसलाई नाम तोक्दैन अनि हामी दौडिरहेको हुन्छौँ, हाम्रै नेपालीले भए पनि। तर उहीँ अमेरिकनहरू ट्रस्ट गर्दैन। त्यसैले अमेरिकनहरू पनि सिएनएनको अवार्ड लिन लालायतै छैनन्, लालायत नभएले त्यस्तो अवार्ड पनि राखेको छैन उसले। अब हामी जस्ता मात्र लालायत भएर अनि दौडिहाले हुन्छ, यही हो। त्यसैले यो देख्दाखेरि त किन नहुने तालिम, यो त दिनुपर्छ परीक्षा इत्यादि भनिन्छ, तर हुँदैन। अब प्रधानमन्त्री हुनलाई चाहिएन नि त परीक्षा, तैपनि आफ्नो रूपले जुन प्रक्रिया छ त्यो प्रजातान्त्रिक प्रक्रियाबाटै बन्नु भएको हो, फेरि गलत त होइन त्यो। त्यसैले यो परीक्षा चाहिन्छ भन्न हामीले त्यसरी जानुहुन्न। ग्रेजुएटै नभए पनि शिक्षा मन्त्री भएको उदाहरण प्रशस्त छ हामी कहाँ। शिक्षा मन्त्री, प्रो चान्सलर भनेर युनिभर्सिटीका बनिरहेका हुन्छन्। त्यो परीक्षामा यो खालि पपुलर हुनुपर्छ परीक्षा भने त सजिलो हो, कैयौँ पाठकहरूले यही भन्छन्, भनिरहेछन् होइन। तर सिद्धान्त यो कति कुरा अप्ठ्यारो लाग्छ, तर मान्नुपर्छ, के गर्ने अब चाहिँ।
एउटा वृद्धले क्राइम गर्यो भने जेल त जानु पर्यो, अब के गर्ने, अब त हो, अब जानु पर्यो, उपाय भएन। अब चाहिँ त्यस्तै यो गर्नु नहुने हो। अनि तैपनि पाठकलाई, श्रोतालाई, समाजलाई हानि पत्रकारिताबाट पुर्याएको रहेछ भने मानहानि वा अरू किसिमले गर्ने बरु राखे हुन्छ। यस्तो यस्तोलाई चाहिँ तपाईँले विज्ञापन दिनुभयो भने पनि निजी क्षेत्रकाले पनि हामी अडिटमा मान्दैनौँ भनेर नियम बनाए भइहाल्यो नि।
ओके।
यस्तोलाई चाहिँ नियम त अनेक छ नि, होइन? नियम बनाउनलाई केही गाह्रो होइन, नियम विरुद्ध जाने हुन्न, गाली गरे हुन्छ। तर मुख्य चाहिँ जसरी भए पनि यो परीक्षा भनेर गर्दाखेरि त्यहाँबाट प्रेरित भए होइन जुन, अनि त्यो मोटिभमै शङ्का भयो। मोटिभमा शङ्का भयो भने कुरा चाहिँ राम्रो हो कि होइन भन्दाखेरि साधारणतः यसो मान्छेले हेर्दाखेरि मैले देखेँ परीक्षा त राम्रै हो नि, अरूले पनि दिया भन्छन्, मैले शिक्षककै दिएँ। त्यसो भए शिक्षकको पुराना टिचर सबले जाँच दिएको छ, मैले चिने कैयौँले पहिला पहिला पुराना लयरहरूलाई उहिले मैले अहिले साल बिर्सेँ, 25 26 27 सालतिर 20औँ वर्ष उहाँ ल प्र्याक्टिस गरेर नि जाँच दिनु परेको थियो। त्यो बेला त गराउँ न त, यहाँ अरूलाई नि गरायो भने कमसेकम अलिकति करेक्सन भयो। हुन त म त परीक्षाको विरोधमा क्वालिटी उसैले गर्यो उसैले हेर्ने हो, अरू त केही न केही। त्यो मिनिमम रिक्वायरमेन्ट त्यो पनि जाल झेल गरेर मिलाइदिएका छन् कतिलाई, क ख ग घ वर्ग गरेर। त्यस किसिमको चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन आफूलाई, त्यो नगर्ने एउटा। अनि सर्टनलाई सकभर व्यावसायिक रूपमा पनि राम्रो क्रेडिबल मान्छेहरू, ज्ञान पनि भएका, निष्पक्ष बढी देखिने, अनि भएन भने चेन्ज गर्ने हो। चेन्ज गर्ने त्यसलाई अप्ठ्यारै छैन नि आफूले, त्यो छ। केही न केही त अब कसैलाई विश्वास गर्नु पऱ्यो, त्यो त गभर्मेन्टै हो, वा केही अरू मेकानिजम राख्यो, त्यो मेकानिजमबाट हुँदै नहुने हो भने अनि उनीहरूको एउटा टिमै बनाएर सक्दो। अब हरेक कुरामा हरेक अमेरिकामा भयो भने हरेक प्रेसिडेन्ट, हामी कहाँ भयो भने हरेक प्रधानमन्त्रीले गाली खाँदै आएछन् नि, होइन? सो त्यस्तै यहाँ पनि हरेक बिपिको पालादेखि त्यो बेला अखबारको हेरे हुन्छ नि, अहिले पुरस्कार परेर मूर्धन्य पत्रकारहरू भनेर गोपाल दासीकै पेपर हेरे हुन्छ नि, पुरस्कार उहाँकै नाममा राखेको छ, उहाँको अखबारले के के लेखेको त हेरे हुन्छ नि, उनीहरूले हेर्छन् भने भन्दाखेरि आलोचना त्यो त आउँछ।
आलोचनाको कुरा।
हामीले चाहिँ क्वालिटी टप अनि बजेटले भ्याएसम्म राम्राले दिने हो, सबलाई इन्करेज गर्ने भनेर गोल्ड मेडल सबलाई त बाँड्दैन नि त, बाँडिँदैन नि। त्यस्तै हामी यतातिर जाने हो। अनि यो एउटा सशक्त प्लेटफर्म हो। अरू प्लेटफर्म त फ्रिडम अफ एक्सप्रेसन, आजकल त टेक्नोलोजी, अनि नयाँ टेक्नोलोजी आयो भने त जाऊ न, कहाँ कहाँ जाने हो जाऊ। ट्विटरबाट आफ्नो अभिव्यक्तिको स्वतन्त्रता आफूले उपयोग गर इत्यादि भन्ने हो नि। एउटा त्यो त्यस्तो टिमले सरकारको तर्फबाट चाहिँ, किनभने हामी कहाँ इन्सेन्टिभ चाहिन्छ नै, आवश्यक छ, सबैले सकेका छैनन्, त्यसको लागि उसले बजेट तर राम्रो ठाउँमा गयो भने त्यो विज्ञापनको प्रभावकारिता बढ्छ नि त। अखबारै त्यो सर्कुलेसन हुँदैन। प्रेस काउन्सिलले क्याटेगोराइज गरेको अधिकांश अत्यधिक छापाहरू देखिँदै देखिँदैन। कति ठाउँमा जिल्लामा 40वटा अखबार देख्छु, न्युज स्ट्यान्डमा म जान्छु टाइम टाइममा। जस्तै उदाहरण म हेटौँडा गएँ भने लिस्ट लिएर जान्छु प्रेस काउन्सिलको, अनि यसो गरेर एकछिन त्यहाँ 2-4 घन्टा बस्छु भने न्युज स्ट्यान्डमा बिचमा अनि यो अखबार यो कुनै पनि त्यहाँनिर हाँस्छन् बरु। अनि पछि चाहिँ उहाँ ऊ प्राध्यापक रहेछ वा पत्रकार, ए तपाईँ हो भनेपछि अनि चिया खुवाउँछन् उल्टो, कहाँ आउनु यहाँ आउँदैन, गोजीमा बोकेर हिँड्छ भन्छ होइन। अनि त्यस्तो हुँदा र त्यस्तै किसिमको कल्चर प्रमोट गर्ने सदस्यहरू बनिएका छन्। अनि यो किसिमले यो हुँदैन। अनि अहिले त हाम्रो प्रेस काउन्सिलमै भइरह्यो भने पनि परीक्षा लिने को हुन्छन् भने त उनीहरू नै ग्रेजुएट नहोलान्, ग्रेजुएटै नहोलान्, जाँचै नदिए, अनि हर्ताकर्ता त उनीहरू हुन् नि होइन। उनीहरूले मैले फलानु प्राध्यापक बोलाएँ, फलानु सम्पादक बोलाएँ भनेर हुँदैन नि। त्यस्तो बोलाएँ बोलाएँ भन्यो भने त बाटा हिँड्ने जसलाई पनि मन्त्री बनाइदिए भइहाल्यो नि। अनि उसले अरूबाट काम लिन्छ नि त, जसलाई पनि उसैले त्यस्तो भनेर त भएन नि त। पनि जाँच लिनेको नि अनुहार हेरौँ नि त हामी चाहिँ, कस्तो लिने के लिने होइन। अनि पार्टीको मान्छे छ भने चाहिँ ओके भन्ने रहेछ भने होइन भन्ने, अहिलेसम्म सबै पार्टीकै आयो नि त। अनि हामी कहाँ पत्रकारिता यो नियतै बेठिक छ। जस्तै तपाईँले हेर्नुभयो भने पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू आफ्नो सरकार आउने बित्तिकै जम्मै सरकारी मिडिया ढाकेका हुन्छ, खुट्टा उचालिसकेका हुन्छ साट्या उनलाई, न भूतो न भविष्य। फेरि ती संस्थाहरूको बारेमा राम्रो कुरा न अगाडि गरे न पछाडि गर्छन्, त्यही पद ल्याए बेलामा मात्र गरिरहेको हुन्छ। तपाईँ हेर्नुहोस्, रेडियो नेपाल, रासस, गोरखापत्र, राइजिङ नेपाल, नेपाल टेलिभिजन, त संस्कार यस्तो छ। सरकारको व्यवहार यस्तो छ जुनसुकै सरकार आए पनि। अनि प्रेस काउन्सिलमा नोमिनेट गर्नेहरू पनि त्यसै गरी भए हुन्छ होइन हामीले हेर्दाखेरि। अनि यो परिस्थितिमा यस किसिमको कुरा ल्याउँदा यो राम्रो होइन गर्नलाई, अनि यसले त्यो स्तर चाहिँ बढ्दैन, यो चाहिँ भन्यो।